यता आउँछ कि आउँदिन हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अब
धुर्मुसले सुन्तलीलाई सार्वजनिक रूपमै चुम्बन गर्दै प्रेम प्रकट गरे। यस्तो छ यिनीहरूको प्रेम कहानी।
केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटा केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो गराउँछ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
सीताराम कट्टेल अर्थात् धुर्मुसको 35औं जन्मदिनको अवसरमा आयोजित एक कार्यक्रममा धुर्मुसले सुन्तलीलाई सार्वजनिक रूपमै चुम्बन गरेर माहौल तताएका थिए। जन्मदिन कार्यक्रममा सीतारामलाई जन्मदिनको शुभकामना दिँदै श्रीमती कुञ्जना घिमिरेले सीताराम आफ्नै निम्ति भनेर यो धरतीमा आएको बताएकी थिइन्। उनले एक गीत गाउँदै दुई बीचको माया हिजोभन्दा आज बढ्दै गएको पनि बताइन्।
ल है, जोरदार ताली मान्छे मुडमा आइसक्यो। ए क्यामेराको अगाडि त हो त नि। ल धन्यवाद है।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि।
देख्नुभयो नि होइन, मायाको छर्रा देख्नुभयो नि, बेला बेलामा भक्कानिरहन्छ नि।
तर मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्ट चाहिँ क्या जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ।
केही समयभित्रमा चलचित्र निर्माणमा लाग्ने तयारी गरिरहेको यो जोडीको प्रेमकथा पनि रोचक छ। प्रस्तुत छ धुर्मुस र सुन्तलीको बीचमा भएको प्रेमको सुरुवातको कथा।
धुर्मु, यता आउन।
हराउनु दुखद घटना हो, तर सुन्तलीको मोबाइल हराउनु पनि दैवको एउटा खेल नै रहेछ। यो करिब एक दशक अघिको घटना हो। सुन्तलीको मोबाइल हरायो। मोबाइल हराउँदा सबैलाई तनाव त भइ नै हाल्छ, सुन्तलीलाई पनि ठुलो तनाव भयो। महँगो मोबाइल अनि त्यसमा भएका सम्पर्क नम्बरहरू, अलार्मदेखि क्यालेन्डरसम्म सबै हरायो एकैचोटि। मेरी बाँसुरीको सुटिङका लागि बाहिर निस्केको त्यो बेलाको क्षण सम्झिँदै सुन्तली भन्छन्, म बिरामी थिएँ, मैले ज्याकेट लगाएकी थिएँ, हतार हतारमा मोबाइल ट्याक्सीमा नै खसेछ। मोबाइल हराएपछि आत्तिएकी सुन्तलीलाई धुर्मुसले नआत्तिनु भनेर सम्झाए। सम्झाउँदैमा चिन्ता कहाँ मेटिन्छ र? हो, सम्झाउँदैमा चिन्ता मेटिँदैन। जति सम्झ्यो त्यति गाह्रो हुन्छ। आजकलको जस्तो मोबाइल नभए पनि सबैसँग सम्पर्कको सेतु भनेको सो मोबाइल सुन्तलीको जीवनको महत्त्वपूर्ण अङ्ग भइसकेको थियो। अभिनय क्षेत्रमा सङ्घर्ष गरिरहेको बेला मोबाइल नभएकै कारणले महत्त्वपूर्ण अवसर गुम्ने चिन्ताले उनलाई सताइरहेको थियो। त्यही बेला धुर्मुसलाई कतार जाने मौका मिलेको थियो। कतारमा हात परेको 13,000बाट धुर्मुसले सुन्तलीलाई एउटा मोबाइल ल्याइदिए, 5,000 खर्च गरेर। धुर्मुस सम्झिन्छन्, उनको मोबाइल हराउँदा उनलाई जस्तै मलाई पनि खुबै चिन्ता लागेको थियो। उनले मोबाइल त ल्याइदिए, तर सुन्तलीले लिन मानिनन्। नमान्ने सुन्तलीलाई मनाउन धुर्मुसले अनेक तर्क वितर्क गर्न थाले। यसरी उनलाई सम्झेर मोबाइल ल्याइदिने धुर्मुसको आत्मीयता र माया देखेर सुन्तली पग्लिइन्।
बल्ल सन्तोक भयो होला।
यसरी यी दुई बीचको प्रेम अझ गाढा भयो, अझै बलियो भयो। धुर्मुस र सुन्तलीले एकअर्कालाई प्रेम गर्न थाले र एक वर्ष लामो लभ अफेयरपछि विवाह पनि गरे। जे भयो राम्रैको लागि भयो, भएन त?
लेडिजबाट होला जस्तो छैन। पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, मै उठेँ।
तपाईलाई पनि कुनै समस्याले सतायो भने सुन्तलीको मोबाइल हराएको किस्सा सम्झिनुहोला। जे हुन्छ राम्रैको लागि हुन्छ।
धुर्मुस र सुन्तलीको दाम्पत्य जीवन सधैँ सुखद र प्रेमिल रहिरहोस्, मेरो धेरै शुभकामना छ।
मायाको छर्रा देख्नुभयो नि।